हिजो सँगै कुर्सी सेयर गरेका सभामुख देवराज घिमिरे अहिले तपाईँसँग चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
हजुर, उहाँ पनि सेवा गर्छु भनेर आउनु भएको होला, मैले पनि सेवा गर्छु देशको समाजको, मलाई मौका दिनुहोस्।
यो कतिको चुनौती फिल गर्नुभएको छ, चुनौतीपूर्ण फिल गर्नुभएको छ?
मैले त त्यस्तो केही चुनौती फिल गरेको छुइनँ, किनभने मलाई विश्वास छ मैले काम गरेको छु। सभापति रवि लामिछानेले पहिला पनि त्याग गरेको प्रधानमन्त्री, तपाईँहरूलाई पनि थाहा होला।
त्यस्तो कुरा सुन्यो, हामी सुनेको
होइन, पहिला पनि त्याग गरेको सुन्ने होइन, हो नै हो, त्यो मलाई थाहा छ।
हो नै हो। प्रधानमन्त्री चाहिँ बालेन शाह किन हुनुपर्ने?
बालेनले काम गरेर प्रुभ गरिदिइसकेको छ त, उसले त्यहाँ काठमाडौँमा कसैलाई विभेद गरेको छ? काम गर्ने शैली उसको एकदमै एक्सन ओरिएन्टेड छ, मान्छे नै एक्सन, ऊ धेरै बोल्दैन होइन,
एक्सन ओरिएन्टेड छ, अहिले अरूलाई पनि धेरै नबोल्नु, कामै गर्नु भन्ने खालको छ।
काम गर्नु भन्छ, मलाई पनि धेरै नबोल्नु दिदी भनेर भन्छ।
उपसभामुख भइसक्नु भएको थियो, प्रत्यक्षमा चुनाव लड्न पर्ने भयो, अघिल्लो पटक समानुपातिक सांसदको रूपमा निर्वाचित हुनुभएको थियो। यसलाई यो बाध्यता भन्ने कि
होइन, यो जिम्मेवारी भन्छु म। उपसभामुख हुँदा पनि सामान्य तरिकाले बसिरहेको बच्चाहरू हुर्काएर बसिरहेको, यो चुनाव भनेको चाहिँ पैसा आउनु पर्दो रहेछ भन्थ्यो, तर यसमा चाहिँ के रहेछ, जनता आफै स्वफूर्त, किनभने उहाँहरूको निड हो नि त। म चुनावी उसमा जाँदा उनीहरूले नि भात पकाएर खुवाइरहेछ, जनताकै खाइरहेछु। अटोमा गएर चाहिँ नोमिनेसन दिएको, भोलिपल्ट आए दिदी यता चढ्नु न भन्छ, अर्कोले दिदी यता चढ्नु। यो राजनीतिले चाहिँ सबैलाई जोड्दो रहेछ क्या, वास्तवमा राजनीति त राम्रो रहेछ त। मजा
जान्दाखेरि यो पनि एक किसिमको समाजसेवै रहेछ।
एक किसिम होइन, यो नै हो। वितृष्णा पनि सँगै देखिरहेको छु, पहिलाको नेताहरूको गाली मलाई गरिरहेछ, ए स्विजरल्यान्ड बनाउँछु भनेको खै स्विजरल्यान्ड, यहाँ पानी छैन धारामा। म नमस्कार भन्न चाहन्छु, म यहाँ रोड बनाउनु पनि आएको होइन, तपाईँको ढल बनाउनु पनि आएको होइन, कानुन बनाउनु जाँदैछु म। एउटा घरमा जाने पनि 20 लाखको पुल बनाएर रहेछ क्या। कानुन राम्रो बनायो भने तपाईँको पुल पनि बन्छ, तपाईँको बाटो पनि बन्छ। यहाँ बाटो अहिले नै बनाइदिन्छु भनेर चाहिँ आएको होइन भनेर म सिधै त्यही राख्छु, सिम्पल। मेरो
तपाईँको चाहिँ जित्ने आधार के हो?
जित्ने ठोस आधार भनेको मेरो सिङ्गो जीवन हो र मैले यहाँ गरेको कामहरू हो र देशमा गरेको कामहरू हो।
उपसभामुख भइसकेपछि पनि झापा दुईका लागि यो काम गरेँ, त्यस कारणले तपाईँहरूले मलाई मत दिनुपर्छ भन्ने ठ्याक्कै।
जुन मैले पाउने जुन सांसद फन्डहरू हुन्छ नि, यहाँ आएर उ त्यहाँ रोड बनाएको छ, पहिला रोड थिएन। यो 43 सालमा के अरे उयो मैले उ गरेको उयो हेर्नु, अहिले रोड त्यहाँ पुल बनाएको थिएन, पुल बनाएँ। अझै मैले जिम्मेदारी फिल गरेको छु। यहाँ वृद्ध आमा बुवाहरू आँसु चुहाएर एउटा कोठाभित्र बसिरहेछ, न उहाँले स्वास्थ्य औषधि खान पाइरहेछ। तपाईँको 4000 एउटा डेरा भाडा तिर्न सक्दैन काठमाडौँमा, हो कि होइन? अनि के प्लानिङ त तेह्र महिनादेखि।
पुरानो बोतलमा नयाँ रक्सी जस्तो त हुँदैन नि राजसभा भोलि गएर।
अब त्यो रक्सीको र पुरानो बोतल र नयाँ रक्सी भन्ने मलाई थाहा छैन।
20 लाख रोजगारी दिने बहुमत आयो भने भन्ने छ तपाईँहरूको राजसभाको।
अब मान्छेलाई शिक्षा दियो, रोजगार दियो, यहीँनिर रोजगारको क्रिएट गर्यो भने को जान खोज्छ त आफ्नो परिवार छोडेर?
नमस्कार, म अनिल यादव। नेपाल खबरको टिम यतिखेर झापाको ग्राउन्ड रिपोर्टिङका लागि, निर्वाचन विशेष ग्राउन्ड रिपोर्टिङका लागि यतिखेर झापामा छ र झापा यतिखेर राष्ट्रिय राजनीतिमा एकदमै चर्चामा छ, यो निर्वाचनमा एकदमै चर्चामा छ, किनकि राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने प्रभावशाली नेताहरू झापाबाट चुनाव लडिराख्नु भएको छ। त्यस कारणले पनि यो क्षेत्र अहिले चर्चामा छ। झापा 5 अझ बढी चर्चामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच त्यहाँ कडा प्रतिस्पर्धा हुँदैछ। तर यतिखेर हामी झापा 5 होइन, झापा 2 को कुरा गर्दैछौँ। झापा 2 मा पनि पूर्व सभामुख र पूर्व उपसभामुख बीच प्रतिस्पर्धा भइरहेछ, चुनावी प्रतिस्पर्धा भइरहेछ। र यतिखेर हामी झापा क्षेत्र नम्बर 2 को पूर्व उपसभामुख इन्दिरा राणा मगरकै घर अगाडि यो हरियाली, यो जङ्गलको प्राङ्गणमा, यसलाई जङ्गलै छ, यो एकदम रमाइलो छ, यो ठाउँमा आएर हामी पूर्व उपसभामुख इन्दिरा राणा मगरसँग गफिन लागिरहेछौँ, चुनाव विशेष गफ गर्न लागिरहेछौँ। इन्दिराजी, तपाईँलाई यो नेपाल खबर तत्कालैको इलेक्सन एक्सप्रेसमा स्वागत छ।
नमस्कार।
अब अहिले यो चुनाव लागेको छ, तपाईँ त समाजसेवा गर्ने मान्छे, लामो समय समाजसेवामा सक्रिय हुनुहुन्थ्यो।
हजुर, हजुर,
अघिल्लो पटक राज्यसभाबाट समानुपातिकबाट सांसद बन्नुभयो। यसरी प्रत्यक्ष जनतासँग भोट माग्दै हिँड्नु परेको थिएन जीवनमा, किनकि तपाईँको जीवनको बाटो अलिक फरक थियो।
फरक थियो,
सांसद भन्दा पनि समाजसेवामा बढी सक्रिय हुन्थ्यो, बच्चा बच्चीको हेरचाहमा सक्रिय हुन्थ्यो। अहिले यो मतदाताको माझ भोट माग्दै जानु परेको छ, प्रत्यक्षमा चुनाव लड्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ?
फरक। अब जस्तो झन् जिम्मेवारी धेरै रहेछ जस्तो लाग्यो मलाई। मैले बच्चाको एउटा र अनि एउटा जेलको जुन एउटा सेक्टरलाई हेरिरहेको थिएँ भने अहिले झापा क्षेत्र नम्बर 2 को कुना कुना जाँदा एउटा सुगमको दुर्गम रहेछ यो क्षेत्र। कति अब मानिसहरूलाई चाहिँ अहिले पनि यहाँनिर चाहिँ एक्सेस रहेन रहेछ होइन। हामीले अब यही बिर्तामोड हेर्छौँ, त्यही बिर्तामोडमा पनि अब सिटीहरू मास्टर प्लान छैन, त्यहाँ बर्खामा चाहिँ पानी जाम्छ, ढल जाम्छ होइन, अवरोध हुन्छ क्या, त्यो बजारै डुब्ने खालको।
हो,
धेरै कुरा गर्नुपर्ने रहेछ। अब हामी बस्नको लागि एउटा राम्रो वातावरण बनाउनुको लागि एउटा पार्टलाई मात्रै हेरेर हुँदैन, सम्पूर्ण पार्टलाई नै हेर्नु पर्दो रहेछ। अनि यो राजनीति चाहिँ ठुलो समाजसेवा रहेछ। सबै हामी हाम्रो जम्मै जिन्दगी नै राजनीतिमा अडिएको रहेछ क्या, हामीले नबुझेको रहेछ। एउटा एकदमै राजनीति भनेको चाहिँ एकदमै डरलाग्दो नराम्रो भनेर भन्यो, तर जम्मै गएर ठोकिने, जीवन ठोकिने चाहिँ राजनीति नै रहेछ। र यस वास्तवमा राजनीतिमा आउनै पर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई अझै अझै जिम्मेवारी महसुस भइरहेछ देशप्रति, समाजप्रतिको।
उपसभामुख भइसक्नु भएको थियो, यो पटक फेरि प्रत्यक्षमा चुनाव लड्न पर्ने भयो। अघिल्लो पटक समानुपातिक सांसदको रूपमा निर्वाचित हुनुभएको थियो। यसलाई यो बाध्यता भन्ने कि के भन्ने,
अनि यो जिम्मेवारी भन्छु म, जिम्मेवारी भन्छु। आर्ट पनि गर्नु, आर्ट गऱ्यो भने जे पनि हुँदो रहेछ।
साहसै हो भनेपछि
मलाई आर्ट आउँदैन थियो, किनभने म अब एउटा म उपसभामुख हुँदा पनि सामान्य तरिकाले बसिरहेको बच्चाहरू हुर्काएर बसिरहेको। अनि अब धेरैजना मान्छेले चाहिँ यो चुनाव भनेको चाहिँ पैसा हुनुपर्दो रहेछ भन्थ्यो। अब मसँग त्यस्तो उपसभामुख भएर जुन ब्यालेन्स थियो त्यही ब्यालेन्समा म लिएर आएको म होइन, अहिले पनि छ त्यही ब्यालेन्स, म अहिले नाम त भन्दिनँ।
हो,
तर स्वफूर्त के मान्छेहरू लागेको यो जसमा चाहिँ हामीले अब एउटा बच्चा हुर्काउनुलाई, हामीले जेलका बालबालिका हुर्काउनुलाई अरूले चाहिँ विदेशीहरूले आएर उनीहरूले कसैले भोलिन्टियरी आएर हेल्प गर्थ्यो, कसैले के गर्थ्यो होइन। अब तर यसमा चाहिँ के रहेछ, जनता आफै स्वफूर्त, किनभने उहाँहरूको निड हो नि त, आफै लाग्दो रहेछ। जस्तो वडाहरूले अब जस्तो म चुनावी उसमा जाँदा उनीहरूले नि भात पकाएर खुवाइरहेछ, जनताकै खाइरहेछु, हो कि होइन?
जनतालाई दिएर खुवाइराख्नु परेको छैन।
अनि जनता कसै कोही बेला यहाँ हेर्नु न, अब म अटोमा गएर चाहिँ नोमिनेसन दिएको, भोलिपल्ट आए दिदी यता चढ्नु न भन्छ, अर्कोले दिदी यता चढ्नु, सबैलाई यो राजनीतिले चाहिँ सबैलाई जोड्दो रहेछ क्या। वास्तवमा राजनीति त राम्रो रहेछ त, त्यो पनि मान्छेले नबुझाएर रहेछ क्या। डर देखाएर यो राम्रो हो, तर यो डर देखाएर मान्छेले पर पर तान्दो रहेछ। मलाई त राम्रो लागिरहेछ, मजा एक किसिम होइन, यो नै हो।
जान्दाखेरि यो पनि एक किसिमको समाजसेवै रहेछ,
तपाईँ पनि यही भित्र बाँच्नु भएको छ, म पनि यही भित्र बाँचेको छु। राजनीति राम्रो हो, तर राम्रो बनाउनु पर्यो, राजनीतिक रूप घृणित बनायो, यसलाई राजनीतिक रूपान्तर गर्नु पर्यो, हो कि होइन?
यसलाई घृणित बनाइयो।
हामीले जहिले सांस्कृतिक रूपान्तर होइन, सामाजिक रूपान्तरको कुरा गरौँ, आर्थिक रूपान्तरको कुरा गरौँ, त्यो चाहिन्छ हामीलाई। तर राजनीतिक रूपान्तर चाहिँ कोहीले पनि गर्न चाहँदैन रहेछ। अब चाहिँ राजनीतिक रूपान्तर चाहिँ गर्नु पर्यो भन्ने मलाई लाग्यो के। अहिले यो प्रत्यक्षमा लड्दै गर्दा मान्छेहरूको जोस, एक्साइटमेन्ट हेरिरहेको छु, वितृष्णा पनि सँगै देखिरहेको छु होइन, गुनासोहरू पनि सुनिरहेको छु।
गुनासाहरू सुनिरहेको छु,
सबैको पहिलाको नेताहरूको गाली मलाई गरिरहेछ। गाली गर्दाखेरि पनि स्वाभाविकै हो, बिचरा गाली गर्छ नि, ए स्विजरल्यान्ड बनाउँछु भनेको खै स्विजरल्यान्ड, यहाँ पानी छैन धारामा, यहाँ मेरो यहाँनिर यहाँ पानी आउँछ, ढल छैन।
के भनिरहेछन् तपाईँहरूको वरिष्ठ नेताले हिजो सुदूरपश्चिममा राजसभाको कार्यक्रममा दिनुभयो त भाषण।
हजुर
सुदूरपश्चिम नेताहरूले स्विजरल्यान्ड बनाउँछु भन्छन्, ठुलो स्विजरल्यान्ड त बढी मालिका त यहीँ छ त भनेर हिजो पुरै भाषण दिनुभयो। त्यो चर्चामै छ उहाँले दिएको भाषण अहिले पनि।
हजुर, त्यही त, यहाँ पनि स्विजरल्यान्ड भन्नु, यहाँ पनि पहिलाको नेताहरूले त्यही त अब भएको मलाई।
सब थोक यहीँ छ बनाउँदाखेरि किन बनाउनु पर्यो स्विजरल्यान्ड भनेर दिनुभयो उहाँले।
अनि मैले चाहिँ के भने हेर्नुहोस् भगवान्, म नमस्कार भन्न चाहन्छु, म यहाँ रोड बनाउनु पनि आएको होइन, तपाईँको ढल बनाउनु पनि आएको होइन, कानुन बनाउनु जाँदैछु म। तपाईँले त्यो बुझ्नु पर्यो, राम्रो कानुन बनाउने। तपाईँ आफै भन्नु न, 1 किलोमिटर एकजनाको एउटा टोलको के अरे एकजनाकोमा चाहिँ घरैमा पनि पुल बनाएर रहेछ, एउटा घरमा जाने पनि 20 लाखको पुल बनाएर रहेछ क्या व्यक्तिकोमा।
तर यहाँ त सांसद भनेपछि सबै विकास निर्माणको सबै काम सांसदले गरिदिने भन्ने बुझाइ छ आम मतदाताहरूको।
तर म त कानुन बनाउनु जाने हो, म तपाईँको मैले कानुन राम्रो बनाएँ भने तपाईँको पुल पनि बन्छ, तपाईँको बाटो पनि बन्छ।
संसद भनेको त कानुन बनाउने थलो हो।
अनि यहाँनिर जम्मै जम्मै यहाँ जम्मै म त अनि कसैले के भन्छ, म यति वर्ष कङ्ग्रेस थिएँ, यति वर्ष एमाले थिएँ, तर भोट चाहिँ तिमीलाई दिन्छु भने म त केही देख्दिनँ। तपाईँको म त तपाईँलाई मेरै आफ्नै काका, मेरो आफ्नै दाई, मेरो आफ्नै बुवा देख्छु, म त केही देख्दिनँ। यो क्षेत्र नम्बर 2 लाई कसरी राम्रो गर्ने, देशलाई कसरी निकास दिने, राम्रो गर्ने, युवाहरूलाई कसरी देशमा चाहिँ रोजगार दिने, उनीहरूको ऊर्जालाई यहीँ कसरी प्रयोग गर्ने, त्यो सोचले पो आएको त म त। यहाँ बाटो अहिले नै बनाइदिन्छु भनेर चाहिँ आएको होइन भनेर म सिधै त्यही राख्छु, सिम्पल मेरो।
जस्तो अब निर्वाचन क्षेत्रमै तपाईँको केन्द्रित हुँ होइन, हिजो सँगै कुर्सी सेयर गरेका, तपाईँसँग सँगै कुर्सी सेयर गर्नुभएका सभामुख देवराज घिमिरे अहिले तपाईँसँग चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
हजुर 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 हजुर,
हिजो सँगै तपाईँले कुर्सी सेयर गर्नुभएको थियो, आज उहाँकै विरुद्धमा तपाईँले चुनाव लड्न कम्मर कसेको जस्तो।
विरोध गरे होइन, उहाँ पनि सेवा गर्छु भनेर आउनु भएको होला, मैले पनि सेवा गर्छु देशको समाजको, मलाई मौका दिनुहोस् भनेर आएको, त्यति मात्र।
सभामुख देवराज घिमिरे त्यहीमाथि अघिल्लो पटक उहाँलाई टक्कर दिनुभएका स्वागत नेपाल पनि यो पटक राप्रपाबाट उठ्नु भएको छ, अघिल्लो पटक स्वतन्त्र उठ्नु भएको थियो होइन, अनि तपाईँ हुनुहुन्छ, यो कतिको चुनौती फिल गर्नुभएको छ, चुनौतीपूर्ण फिल गर्नुभएको छ?
मैले त त्यस्तो केही चुनौती फिल गरेको छुइनँ, किनभने मलाई विश्वास छ मैले काम गरेको छु। हिजो उपसभामुख नहुँदा पनि यो ठाउँलाई मैले काम गरेको, एउटा स्कुल जस्तो खोलेर सरकारलाई दिनु भनेको भएर दिनु बेग्लै छ, नभएर दिनु भनेको फरक छ भाइ, होइन? मलाई कुनै सोख छैन, मैले कुनै महल बनाएको छैन, न त काठमाडौँमा पनि डेरामै बस्ने। पहिला त काठमाडौँ एउटा कोठा पनि लिएर बसिनँ, म बच्चासँगै बसेँ, मेरो जिन्दगी सेयर गरेर बसेँ भने समाजवाद त ममा पो रहेछ त। गर्वसँग भन्छु, समाजवाद भनेको बाँडेर लिएर समाजलाई हेर्ने हो के, समाजवाद भनेको आफ्नो महल बनाउने होइन के, ठडाउने होइन।
ठड्याउने होइन।
मलाई त गर्व छ, त्यो कुरा चाहिँ अहिले जनताले बुझेको छ, मलाई कुनै चुनौती फिल हुँदैन।
जस्तो अनि यो त फेरि यस्तो पनि छ नि त, जस्तो अब यो एमालेको गढ मानिन्छ झापा दुईलाई होइन, एमालेको सङ्गठन छ यहाँ, त्यस्तो अवस्थामा चाहिँ जस्तो अब तपाईँको चाहिँ जित्ने आधार के हो?
हजुर,
यो त गढ, पार्टीको गढ भन्छन्,
मेरो जित्ने ठोस आधार भनेको मेरो सिङ्गो जीवन हो र मैले यहाँ गरेको कामहरू हो र देशमा गरेको कामहरू हो।
जस्तो बुदागत रूपमा भनिदिँदाखेरि कस्तो कामहरू जुन
त्यही त, कामहरू त अब यत्रो सरकारले पाल्न सकेको छैन, सरकारले पाल्न नसकेका बच्चाहरू मैले पालिरहेको छु। यहाँ मात्र होइन, काठमाडौँमा पनि छ, यहाँ पनि 3वटा ठाउँमा छ। यहाँ धान उत्पादन गरेर यहाँ मान्छे खेत बाँझो राखिरहेछन्, खेत बाँझो राखेर 10 कट्टाभन्दा बढी भएकोलाई चाहिँ अनुदान लिएर बसिरहेछन्। यहाँ एक कट्ठामा चाहिँ उब्जनी गर्ने मान्छेले चाहिँ कुनै अनुदान पाएको छैन, होइन, जसले कृषि गरिरहेछ। अब हामीले पनि केही पनि पाएको छैनौँ, त्यहाँबाट चामल उत्पादन गरेर मेरो बच्चाहरूलाई खुवाइरहेको छु, होइन, मेहनत गरिरहेको छु, स्कुल खोलिरहेको छु। चाहिने भनेको त शिक्षा नै हो नि त। हामीले हाम्रो सरकारी स्कुल तपाईँको बोर्डिङ सरह छ। अहिले हाम्रो के अरे रासपाको एजेन्डा पनि त्यही हो, हरेक सरकारी सामुदायिक स्कुललाई चाहिँ गुणस्तरीय शिक्षा दिने, होइन, अनि प्राइभेटलाई पनि कोलाबोरेसन गरेर उनीहरूले पनि स्कलरसिप दिनुपर्छ। त्यो समाजमा चाहिँ प्राइभेट जति पनि कम्पनीहरू छ, जति पनि स्कुल कलेज छ, उनीहरूले यहाँबाट चाहिँ उनीहरूले पैसा कमाउँछ भने त्यो समुदायको लागि उनीहरूले इन्भेस्ट गर्नुपर्छ, लगानी गर्नुपर्छ, उनीहरूको पनि दायित्व।
जस्तो अझ सजिलो गरी भनौँ न, जस्तो उपसभामुख भइसकेपछि तपाईँले जस्तो झापा दुईका लागि, देशका लागि त तपाईँले धेरै गर्नुभयो होला या के गर्नुभयो होला, झापा दुईका लागि विशेष फोकस गरेर त्यस्तो के काम गर्नुभयो जस कारणले तपाईँलाई त्यही त झापा दुई नै पर्छ,
हजुर, यो झापा दुईमै पर्छ, यो जुन स्कुलहरू खोलेको झापा दुईमै पर्छ।
यो त उपसभामुख भइसकेपछि नै हो त।
त्यो के अरे भएर पनि दिएको छु, नभएर पनि दिएको छु।
उपसभामुख भइसकेपछि जस्तो मतदाता कहाँ जाँदाखेरि मैले उपसभामुख भइसकेपछि पनि झापा दुईका लागि यो काम गरेँ, त्यस कारणले तपाईँले मलाई मत दिनुपर्छ भन्ने ठ्याक्कै त्यस्तो केही छ?
ए झापा दुईको लागि मैले पाउने जुन सांसद फन्डहरू हुन्छ नि, यहाँ आएर उ त्यहाँ रोड बनाएको छ, पहिला रोड थिएन।
ए ओके,
यो 43 सालमा के अरे उयो मैले उ गरेको उयो हेर्नु, अहिले रोड त्यहाँ पुल बनाएको थिएन, पुल बनाएँ, होइन।
हो।
तर मलाई त्यो चिपर छैन, मैले कहिले फेसबुकमा लाएँ भन्नु त लाइनँ नि। यहाँको पानीको लागि पनि मैले चाहिँ सहकार्य गरेको छु जुन के अरे हाम्रो बलदेव के अरे मेयर साहबसँग। अनि त्यहाँबाट हाम्रो यहाँ के अरे बुधबारेमा त्यहाँ पनि बाटोहरू बनेको छ, 1 नम्बर वार्डमा पनि बनाएको छ। अनि अर्को त्यो मेरो उसलाई सोकेलाई थाहा छ, 2 नम्बरतिर पनि बनाएको छ, त्यहाँ 4 करोडको चाहिँ बजेटहरू परेको छ। मैले पानीहरूको लागि पहल गरिदिने हो, तर त्यो मैले बनाउने होइन, त्यो सिस्टमले आउने हो। वास्तवमा आउनुपर्ने त्यही हो, हामीले त कानुन बनाउने हो, हो कि होइन? मोनिटरिङ गर्ने मान्छे पनि अर्कै हुन्छ।
यो सिस्टमले आउने हो भन्दै गर्दाखेरि फेरि अघि मैले बालेनजीकै भाषण सम्झेँ कि अर्को चर्चामा, जस्तो 2 वर्षमा बन्नुपर्ने बाटो 20 वर्षमा बन्दैन,
त्यही त।
1.5 वर्षमा बन्नु पर्यो, राजसभाको एजेन्डा यो हो भन्नुभयो उहाँले।
हजुर
तपाईँहरू भोट दिनुहोस् नदिनुहोस्, तर एमाले हिँड्ने बाटो पनि रासपाले बनाउँछ, काङ्ग्रेस हिँड्ने बाटो पनि रासपाले बनाउँछ, माओवादी हिँड्ने बाटो पनि रासपाले बनाउँछ, रासपाले रासपा हिँड्ने बाटो मात्रै बनाउँदैन भन्ने हिसाबले उहाँले हिजो त्यो भाषण दिनुभयो।
हजुर, त्यो सही कुरा हो उहाँले भन्नुभएको। मैले यहाँ के देखेँ 2 नम्बर क्षेत्रमा भने
तपाईँको पनि विभेदको कुरा गर्दै गर्दाखेरि जस्तो यहाँ एमालेको कार्यकर्ताहरू छ नि, एमालेको बाटो मात्रै बनाऊ, यसको मात्रै बाटो मात्रै बनाऊ भन्दा पनि सबै जनताको बाटो बनाउने, सबै हिँड्ने जनता भन्ने, सबै पार्टीका मान्छे हिँड्ने,
सबै बनाउने, यहाँ चाहिँ बनाउने हो। किनभने यहाँ के रहेछ भने 1 किलोमिटर बाटो बनाएको छ, अनि उनीहरूको भनेको चाहिँ एमाले पार्टीको भनेर भन्छ, त्यही पनि एमाले सबैको बनाइदिएको छैन। केही जो जो चाहिँ पावर छ, शक्ति छ त्यस्तोलाई बनाएको छ, अर्को फेरि छोडेको छ।
विकास निर्माण चाहिँ आफ्नो कार्यकर्ता आफ्नो नेता भएको ठाउँमा मात्रै पुर्याउने, अन्त नपुर्याउने।
त्यही त। अनि त्यहाँ त्यो पनि एउटा बार्गेनिङ पार्ट राख्दो रहेछ।
भोटको बार्गेनिङ।
भोटको बार्गेनिङ पार्ट राख्दो रहेछ। जस्तो अब तपाईँको चाहिँ यो अवस्थित बस्तीहरू छ, सुकुम्बासी 36 साल 30 सालदेखिको बसेका।